देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले दिक्तेल आएको छ, मन्दिर पनि जाने अनि यता काम नि छ।
दिक्तेल बजार भन्न।
यो चाहिँ दिक्तेल बजार हो। पहिला चाहिँ यति धेरै मान्छेहरू हुन्थ्यो भने अहिले चाहिँ मान्छेहरू प्रायः छैन नि त पहिला जस्तो।
कति राम्रो घरको यस्तो
अनि अहिले चाहिँ काठमाडौँतिर मान्छेहरू जान्छ, अनि त्यो यता चाहिँ दिक्तेलमा त हुनुहुन्छ तर त्यो होइन, हामी चाहिँ मन्दिर जान लागेको। देख्न सक्नुहुन्छ यस्तो छ। मन्दिरको नाम के हो?
माथि मजुवा देवी काली हो।
मजुवा देवी हो।
भगवती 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 भगवती।
त्यहाँनिर चाहिँ रेड पान्डा नि पाउँछ। अब मैले देखाएको छैन, एउटा पाउँछ भन्ने चाहिँ थियो, देखाएको थियो। यो चाहिँ नेक्स्ट टाइम हो मेरो, दुई ताल भयो। देख्न सक्नुहुन्छ हामी यसै हिँडिरहेको छौँ। अनि हामी यसै हिँड्दैछौँ। अनि हामी चाहिँ अहिले भर्खर आएको, गाडीमै आएको। अनि यस्तो देख्न सक्नुहुन्छ यता चाहिँ पुरै हुस्सु लागिरहेको छ नि त। आधी बाटोमा यति धेरै हुस्सु लागेको थियो भने अहिले त हुस्सु लागेको छैन, हल्का कम भएको छ त। हाम्रो भन्दा चाहिँ धेरै हुस्सु लाग्छ। अनि देख्न सक्नुहुन्छ यस्तो धेरै गाडी गाडी हुन्छ। अनि अरूहरू आउँदैछ, यस्तो पसलहरू सब पाउँछ लुगाहरू। प्रायः मान्छेहरू दिक्तेल आएको बेला मान्छेहरूले सपिङ पनि गर्छ। यहाँ दिदीहरू आउँदैछ सामान लिएर। देख्न सक्नुहुन्छ यता उता सब यस्तो छ। त्यहाँ लुगा पसल छ। अनि यहाँनिर चाहिँ सपिङहरू गर्ने मान्छेहरू प्रायः यतैबाट होलसेल लग्छ हाम्रो बजारतिर चाहिँ मान्छेहरूले। यहाँ पुरै यस्तो यस्तो हुस्सु लागिरहेको छ, पुरै हुस्सु देखिरहेको छ। अनि हाम्रो पार्टनरहरू हल्का ढिला छ, किनभने त्यो म मात्रै होला सानो उमेर भएको, अनि सानो बहिनी छ। अनि चाहिँ यसरी हामी हिँडिरहेको छौँ रोडै रोड। घरहरू चाहिँ यस्तो छ। जो को उहाँहरूले चाहिँ मेरो अलिक गर्नु भइरहेको छ। देख्न सक्नुहुन्छ यताको मान्छेहरू हल्का कस्तो रुड टाइपको रहेछ, बोल्दो रहेछ। अनि यस्तो हुस्सु लागिरहेको छ। अनि हामी त्यसै हिँडिरहेको छौँ। यस्तो हुस्सु लागिरहेको छ, यस्तो हुस्सु लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले दिक्तेलमा छौँ त। अनि यता चाहिँ हामी हिँड्दैछौँ। अनि हामी चाहिँ यस्तो यस्तो हाम्रो पार्टीहरू चाहिँ यतातिर छ। अनि हामी यसो हिँडिरहेको छौँ, देख्न सक्नुहुन्छ यस्तो हुस्सु लागिरहेको छ क्या। हामी हिँड्दैछौँ त। अनि देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी हिँड्दैछौँ। अहिले हामी चाहिँ खाजासाजा खाएर हिँडेको। अनि आउँदो हुनुहुन्छ अरूहरू चाहिँ उतै जानुभयो, डेमहरू छ। अनि हामी चाहिँ यता नै छौँ। अनि यसरी हामी चाहिँ हिँड्दैछौँ। हामी त्यहाँ देखेर गएपछि देखाउने छौँ। चाहिँ यहाँ आइसक्यौँ। अघि चाहिँ हुस्सु थियो भने देख्न सक्नुहुन्छ अहिले चाहिँ माथि माथि हुस्सु गइरहेको छ नि। अहिले यस्तो खुल्ला भएको छ। यो चाहिँ दिक्तेल हो नि त। अनि यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। यस्तो म त दुई तला आयो। अनि देख्न सक्नु उयो त्यो व्हाइट कलरको ध्वजा है के हो, त्यहाँबाट जाने हो।
ध्वजा हो, त्यो कलर गरेको हो।
अनि हामी चाहिँ यहाँ छौँ त। अनि हिँड्दैछौँ। अनि पछाडि पछाडि आउँदै हुनुहुन्छ।
त्यहाँबाट यस्तो ठ्याक
अनि यस्तै देख्न सक्नुहुन्छ। अनि म चाहिँ यसरी हिँडिरहेको छु।
हात डाँडादेखि उकालो जाने त हो।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ हामी यहाँ आइसक्यौँ।
देख्दा त्यहीँ थियो होइन, त्यहाँबाट हेर्दा त्यहीँ थियो होइन, फरक छ त।
हामी बिहानै आएको, अनि काम नि परेर हामी चाहिँ कामसाम गरेर काम सकाएर हिँडेको। अनि भरे हामी फर्किनेछौँ। बिहान चाहिँ पानी पनि परेको थियो भने चाहिँ अनि हुस्सु पनि लागेको थियो। अहिले चाहिँ देख्न यो त हल्लेसी जाने गाडी रहेछ। देख्न सक्नुहुन्छ दाईहरू यहाँ आइसक्यौँ।
ए त्यसो पो हो। अनि बिहानै फोन गर्नु लाउँछ कान्छीले, बोल फोन लगाइदियो भनेर।
अनि देख्न सक्नुहुन्छ अझै टाइम लाग्छ।
ए अघि आउने बाटो यो रहेछ, यहाँबाट छ नि के मोबाइल झिक्ने के पो, सिम झिक्ने ठाउँ त यो पो रहेछ।
नेपाल टेलिकम हो त्यो चाहिँ।
नेपाल
अहिले यस्तो पसलै पसल छ।
कान्छीले बाइकमा हुरुरु
हामी यही बाटो आएको थियो रहेछ।
हो।
अनि पछाडि आउनेहरू। अनि म यहाँ छु, यसै हामी चाहिँ हिँड्दैछौँ। अनि त्यो परै छ, त्यो भएर यस्तो छ। यस्तो छ। अनि मान्छेहरू पहिले यहाँ चाहिँ मान्छेहरू बस्दैन रहेछ। पहिला त्यस्तो चाहिँ मान्छे छैन, भए पनि त्यस्तो धेरै पहिला पहिला चाहिँ चलेको ठाउँ हो। अहिले चाहिँ त्यस्तो मान्छे छैन। यहाँ चाहिँ के हो, बाजा बजाइरहेको छ, बुढो बाजेहरू देख्न सक्नुहुन्छ,
त्यो बाजा गाजा गाजा बजाउँदैछ। बजारमा चाहिँ होला नि, केही आफ्नो आफ्नो देखाएको होला नि। भिड नगर, भिडियो गर्दै रहेछ।
देख्न सक्नुहुन्छ।
उहिलेको बाजा बजायो क्या त।
बजाइराख्नु भएको छ उहाँहरूले चाहिँ, तर केही पनि छैन त्यस्तो।
पहिलेको बाजाहरू हौ यो त।
भेना भेना, 3 बुन चाहिँ बोकेर राख्नु है।
हिँडेन।
यसरी उहाँहरूले चाहिँ बजाइराख्नु भएको छ, त्यस्तो मात्रै त्यस्तो थाहा भएन हामीलाई नि। अनि हामी चाहिँ आइसक्यौँ।
बाजा बजाएको
उता बजाइराखेको छ भने चाहिँ हामी माथि आइसकेको छौँ। अनि हामी यसरी पुरै यसरी हिँडिरहेको छौँ। अनि उहाँहरू चाहिँ पुरै हिँड्नु सकेको छैन। अझ हामीलाई टाइम लाग्छ, हामी यो उकालो उकालो जान्छौँ। अनि अझै उकालो उकालो छ। अनि हामी चाहिँ अहिले यतै रोडतिरै डुलिरहेको छौँ। अझै टाइम लाग्छ हामीलाई पुग्नको लागि। माथि नै टुप्पीमा जाने हो।
भित्र पस्ने छ। त्यहाँदेखि उतापट्टि छ मन्दिर, त्यहाँ महादेव थान चाहिँ तल छ।
त्यहाँदेखि हामी चाहिँ यहाँ यता तल आइसक्यौँ। अब चाहिँ हामी त्यो चाहिँ अलिकति पर हिँड्नुपर्छ, 1-2 मिनट हिँड्नुपर्छ।
उकालो छ।
अनि त्यसपछि उकालो बाटो हिँड्नुपर्छ हामी धेरै।
यो बाटो त हिँडेको त कता कता अहिले त कि म त हिँडेको त यो बाटो त पहिला।
देख्न सक्नुहुन्छ म पोहोरको सन्यासी। यो चाहिँ बजार हो, तर यहाँ पहिला जस्तो बजार लाग्दैन भन्नुहुन्छ।
अब बुधबार र शनिबार लाग्छ नि, बिहानको बजार लाग्छ नि, सबै
बुधबार शनिबार यहाँ बजार लाग्छ अरे, बिहानको बजार लाग्छ अरे, हाम्रोतिर पनि बिहानतिरैको लाग्छ।
बिहानै लाग्छ नि।
छिर्नेछौँ यो गेटबाट। अनि पहिला चाहिँ म आउँदाखेरि यस्तो थिएन, अनि अहिले चाहिँ यस्तो राम्रो बनाएर रहेछ।
हिँड छोरी चाहिँ
देख्न सक्नुहुन्छ हामी त्यस्तो उकालै उकालो सिँढी, धेरै सिँढी सिँढी हिँड्नुपर्छ।
कलर लगाएको छ राम्रो, यस्तै थियो कि अस्ति यस्तो लागेको थियो
अनि यसरी हामी सिँढी अब चढ्नेछौँ। पछाडि आउँदै हुनुहुन्छ चारजना। यहाँ म छु। अब हामी यस्तो सिँढी चढ्ने छौँ, यति धेरै सिँढी छ।
कलर गरेको
भर्खर हामी सिँढी चढ्या हो। यस्तो कलर पेन्टिङ गरेको रहेछ, सुरुमा थिएन। देख्न सक्नुहुन्छ नि, यस्तो देख्छ भ्यू चाहिँ बब्बाल लाग्यो मलाई यहाँबाट हेर्न चाहिँ। हामी फेरि यहाँ आइसक्यौँ, तलबाट सिँढाको हेर्नु नसकेर। बिहान चाहिँ यस्तो जाडो थियो भने अहिले चाहिँ गर्मी छ नि त, त्यही भएर यहाँबाट देख्नु सक्नुहुन्छ घरहरू यस्तो राम्रो देखाएछ। यो चाहिँ दिक्तेल बजार हो, झुप्पो झुप्पो भएको। अनि उतातिर चाहिँ गाउँ हल्का हल्का देखाएछ, त्यो चाहिँ कुन गाउँ हो मलाई थाहा भएन। यता कस्तो देख्न सक्नुहुन्छ। यो हो खोटाङको दिक्तेल जिल्ला बजार।
जिल्ला हौ हाम्रो गाउँको।
पहिला यति धेरै मान्छे हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। अनि यता छु म, हामी छौँ यसरी अब हिँड्दैछौँ, उहाँहरू आउनुहुन्छ होला।
सूर्यफुल
लास्टै गर्मी छ, बिहान चाहिँ पानी परेको भएर अनि हुस्याहरू पनि लागेको थियो, कस्तो चिसो थियो। अहिले त अब घाम हल्का लागेको छ, देखा परेछ, त्यो भएर यस्तो अझै यो अझै सिँढी सिँढी चढ्दै जानुपर्छ हामी। भर्खर हामी यहाँ आइपुग्यौँ। देख्न सक्नुहुन्छ फुलहरू कस्तो, त्यो सिजनमा त यहाँ कस्तो राम्रो फुल फुल्छ, अहिले चाहिँ सिजन छैन नि त। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ खतरा देख्छ दिक्तेल बजार हो। अनि यहाँ हामी छौँ, यसरी हामी हिँड्दैछौँ त, त्यो भएर अरू मान्छेहरू पनि गएको छ, अनि फर्किनेहरू फर्किँदैछ। अनि देख्न सक्नुहुन्छ यस्तो छ यहाँ चाहिँ घर छ, कसले बनाउनु भएको थाहा भएन। यहाँ मान्छेहरू बस्नुहुन्छ। अनि माथिबाट चाहिँ झन् झन् राम्रो देख्छ। अनि हामी यसरी, म चाहिँ यसरी हिँड्दैछु, अरूहरू आउँदैछ। यहाँ चाहिँ फुल फुलाएर रहेछ, यस्तो राम्रो फुल फुल फुलेको छ। यहाँबाट यस्तो पुरो देख्छ। हुस्सु लाग्यो भने चाहिँ भरे देखिँदैन, अहिले मात्रै देखिन्छ। देख्न सक्नुहुन्छ यस्तो फुल चाहिँ हल्का यो मात्रै रहेछ। अनि यता देख्न सक्नुहुन्छ। अनि यो अम्लिसो छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ यस्तो देख्छ पुरै चाहिँ। यो यता साइडतिर गाउँ, अनि यो चाहिँ भयो दिक्तेल। अनि यहाँ भयो हामी। अनि हामी छौँ यसरी हिँड्दैछौँ। अनि ऊ त्यहाँ माथि बस्नुपर्छ। अनि देख्न सक्नुहुन्छ ऊ त्यहाँ बिसाउने ठाउँ छ माथि माथि, हामी चाहिँ माथि पुग्नुपर्छ नि त, त्यही भएर। अनि म छु यहाँ पछाडि मेरो काकी आमाहरू आउनुहुँदैछ, बहिनीहरू। म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। देख्न सक्नुहुन्छ यस्तो राम्रो छ कि मलाई यस्तो मन पऱ्यो पहिला भन्दा नि। यस्तो छ, यहाँबाट यस्तो राम्रो देख्छ। उता उता बादलहरू रहेछ ढुस्से। देख्न सक्नुहुन्छ बहिनीलाई चाहिँ हिँड्नु उसलाई साह्रै गाह्रो भयो, किनभने यस्तो उकालो छ नि त। सबैभन्दा लास्टमा चाहिँ म छु। अनि म नि हिँड्नु सकेको छुइनँ, त्यही भएर म बिस्तारै हिँडेको। अझै उकालै उकालो छ, त्यो माथि पुग्ने हो नि त।
अनि हामी यस्तो तलबाट आएको देख्न सक्नुहुन्छ। हामी चाहिँ मन्दिर हिँडेको। अनि सबैजना मान्छेहरू प्रायः फर्किसक्यो पनि होला। यो चाहिँ मान्छेहरू झर्दै थियो गएर। अनि हामी भर्खर हिँड्दैछौँ, देख्न सक्नुहुन्छ उहाँहरू हिँड्दैछ। हिँड्नु नसकी नसकी भयो नि, यस्तो देखिन्छ। देख्न सक्नु यहाँबाट चाहिँ पुरै दिक्तेल बजार देखिरहेको छ राम्रोसँगले। अनि हामी यहाँ छौँ, म यहाँ छु, अरूहरू हिँड्दैछ।
मेरो पनि नम्बर दियो कि यसले?
देख्न सक्नु उता माथि लेखेको बेलामा हो मान्छे नि रहेछ। यी बहिनी रुँदैछ हिँड्नु नसकेर। हुन्छ ए त्यहाँ माथि मान्छे झर्नुहुँदैछ, त्योदेखि अब अझै हामी माथि जानेछौँ त्यहाँ हो खासमा। अनि त्यसपछि म चाहिँ यसरी हिँड्दैछु, यस्तो राम्रो देखिरहेको छ कि उहाँहरू चाहिँ आउँदैछ।
दियो होइन कान्छी? दिएको त्यो
यस्तो यहाँ जङ्गल छ।
काट्यो 1000 रुपियाँ काटेर।
अनि यहाँ छु म, राम्रोसँग राम्रो लाग्यो मलाई चाहिँ, पहिला भन्दा पनि राम्रो छ। हामी चाहिँ आइसक्यौँ फाइनल। यहाँ चाहिँ रेड पान्डा नि पाउने रहेछ। यहाँ त देखाएको छ नि, देख्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ रेड पान्डावाला हो, रेड पान्डा नि पाउँछ अरे यहाँ। अस्ति भएको थिएन नि, अझ यस्तो राम्रो भएको रहेछ यहाँ चाहिँ। अनि यो चाहिँ रोड, कच्ची रोड छ यहाँसम्म आउने। देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ।
तालीहरूलाई फोटो देखाउने हामीलाई। ए घोडा चढेर
अनि यहाँ छु म, हामी चाहिँ यहाँ छौँ, आइसक्यौँ। हामी चाहिँ अब यहाँनिर बर छ, अनि अब हामी चाहिँ जाँदैछौँ।
कुदेछ मान्छेहरू।
देख्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ यसरी हिँड्दैछु, यहाँ अखेडा अखेडा छ। अनि यहाँ चाहिँ अहिले भन्दा पनि राति चाहिँ राम्रो देख्छ, किनभने बत्तीहरू छ नि त धेरै। अनि यो बिग्रेको रहेछ भन्दा है बेलुका माथि बाल्ने त्यस्तो हुन्छ। म यसरी जाँदैछु, यहाँबाट त्यस्तो देख्छ, यहाँबाट चाहिँ खतरा भ्यू देख्छ। अनि यो चाहिँ बरको बोट हो, यस्तो छ। अनि म यसरी हिँड्दैछु। अनि यहाँ यस्तो छ कि यहाँबाट यहाँ चाहिँ फोटो सुट गर्छ मान्छेहरूले, यहीँ माथि खिचेको देखेको छु मैले फोटोहरू। अनि यहाँ चाहिँ यो बोबो अनि यो चाहिँ यहाँ छ। अनि भरे यो साइडबाट उकालो गएर उता उता घुमेर आएर यो साइडमा आउनुपर्छ। अझ फोटो खिच्ने मात्रै हो। अनि यहाँ छु म, यहाँ छु। देख्न सक्नुहुन्छ आर्मीहरू देख्न सक्नुहुन्छ। अब म चाहिँ जाँदैछु, अब त माथि पुगेर झरेर हल्का एउटा छ। म चाहिँ अब कुना कुना जान्छु, किनभने मलाई त्यस्तोतिर डर लाग्छ। अरू खुइ खुइ नै छ भने म जस्तो डर छैन कोही छैन, घन्टी घन्टी छ। देख्न सक्नुहुन्छ यस्तो छ। अनि यहाँ छु म, अनि यहाँबाट देखिन्छ यस्तो उकालो हिँड्दैछौँ, उकालो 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 अझै माथि छ। अनि यता छु म, यहाँबाट चाहिँ पुरै यस्तो देख्छ कि यहाँ चाहिँ पूजा गर्ने रहेछ यस्तो यस्तो यहाँ देख्न सक्नुहुन्छ।
ए फुल चढाइस् नानी।
अनि पुरै मान्छेहरू माथि माथि छ।
ए फुल चढाउँछ हिँड ल।
काकी चाहिँ माथि पुगिसक्नु भयो। यहाँ देख्नु घन्टीहरू यस्तो राम्रोसँगले झुन्डाएको छ, कति सानो सानो छ, कुनै चाहिँ चुडिएको छ। अब हामी चाहिँ माथि माथि नै हो, त्यता जान्छौँ हामी। यसरी हिँड्दैछौँ म चाहिँ, अनि काकीहरू आमाहरू आउँदैछ। अनि यस्तो यहाँ छ, रुखै रुख छ। अनि यो ठाउँमा चाहिँ रेड पान्डा पाउँछ पनि रे। अनि देख्न सक्नुहुन्छ यहाँ छु म, यहाँ छु।
माथि खेल्नुपर्छ छोरी, अलिक माथि
अनि यहाँबाट यस्तो देख्छ।
खेल्ने ठाउँ छ नि माथि।
यहाँ चाहिँ एक्सर्साइज गर्नेहरू पनि छ यहाँ माथि चाहिँ, देख्न सक्नुहुन्छ।
यता उँधो
अब यहाँबाट ऊ त्यहाँनिर यहाँनिर मन्दिर देखाएछ, हल्का त्यहीँ जाने हो।
एक यहाँ चल्नु यहाँ यस्तो के के गर्छ यो एक्सर्साइज
यहाँ चाहिँ एक्सर्साइज मात्रै गर्ने छ। अनि यहाँनिर यस्तो यहाँहरू यहाँ चाहिँ पिच गर्नु ल्याउनु भएको होला, थाहा भएन।
यसो गर्ने ल। म गर्छु
यस्तो छ,
यसो गर्ने सानी सिकायो मलाई।
देख्न सक्नुहुन्छ। अनि हामी ऊ यहाँबाट झर्छौँ। अनि ऊ यहाँनिर छ मन्दिर, त्यहाँ पूजा गर्छौँ अनि त्यहाँ पूजा गर्छौँ। ऊ यहाँ चाहिँ पहिलादेखि नै बनाउँदै थियो, यत्रो बनाइसकेको छ। कटुसै कटुसको यस्तो छ कि। अनि त्यहाँनिर एक्सर्साइज गर्दैछ बुढी मान्छेहरू। अनि यहाँ छु म छु। कस्तो कस्तो राम्रो राम्रो ठाउँ छ, यस्तो राम्रो बब्बाल देखाएको छ। अनि हावा नि अहिले चलिरहेको छ, गर्मी पनि भइरहेको छ। यता चाहिँ पातलेको मात्रै छ बोर्ड। यता छु म। सक्नुहुन्छ यहाँ चाहिँ बुढा बुढीहरू, बुढी मान्छेहरू एक्सर्साइज अब नसा तन्काउनुहुन्छ उहाँले। काकी देख्न सक्नुहुन्छ। अनि यहाँ छु म, अहिले चाहिँ गर्मी पनि भइरहेको छ, हावा पनि चलिरहेको छ नि त, त्यही भएर यस्तो छ। यहाँ मान्छेहरू चाहिँ एक्सर्साइज गर्नेहरू अनि त्यहाँनिर बस्ने ठाउँ यस्तो यस्तो छ। यहाँ चाहिँ के गर्नु लागेको, पिच गर्नु लागेको कि देख्न सक्नुहुन्छ एक्सर्साइज। अब हामी चाहिँ झर्दैछौँ यसरी, सबैभन्दा लास्टमा चाहिँ म छु। हामी चाहिँ झर्दैछौँ। अब हामी चाहिँ मन्दिरतिर जाने। यहाँ चाहिँ पहिलादेखि गरेको छु अनि यति बनाइसकेको छ, त्यहाँ काम गर्ने दाइहरू हुनुहुन्छ। यो चाहिँ मन्दिर हो। अनि यो चाहिँ पुरा लास्टै पुरानो घर पनि। यहाँ चाहिँ खोइ के भन्ने यसलाई त थाहा भएन मलाई। स्टोरी चाहिँ स्टोरी छ यसको बारेमा। यो ढुङ्गाको घर छाप्रो यसरी छौँ। अनि यहाँ जान्छौँ हामी। अनि देखाउँछौँ घन्टी यस्तो छ। अनि यहाँ चाहिँ भित्र यस्तो छ, भित्र त्यस्तो छ। यहाँ यस्तो ठुलो घन्टी छ। देख्नु बहिनीले घन्टी बजाउँदैछ, बजाउ न घन्टी यसरी हो यहाँ ठाउँ। अनि यहाँ छौँ, यति आइसकेको छौँ हामी। यहाँ छ यो चाहिँ। अनि यहाँ छु म, यस्तो छ नि। अनि यहाँभित्र चाहिँ कालिका भगवती मन्दिर देख्न सक्नुहुन्छ। यहाँ यस्तो देख्नुहुन्छ।
फुल छ हौ यहाँ, फुल पनि चढाउ न। ए त्यो पूजा गर्ने त अहिले गर मलाई।
हुन्छ, यो चाहिँ भोलिको लागि तयारी गरे हो। भोलि अब उँभो हुने हो नि त, त्यही भएर यहाँ पुरै यस्तो झन्डाहरू अनि यस्तो पुरै राखिसकेको छ। यहाँ उता परदेखि गराएको छ, देख्न सक्नुहुन्छ। अनि यता हामी चाहिँ भर्खर दिक्तेलबाट आएको। अनि अहिले आउँदाखेरि चाहिँ बिहान चाहिँ यस्तो थिएन भने अहिले चाहिँ दिउँसोतिर गरेर चाहिँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो बनाएको छ कि भोलि त कति धेरै झन् राम्रो हुन्छ, किनभने अब भोलि हाम्रो चाड हो नि त भोलि त अब राईहरूको। अनि त्यही भएर देख्न सक्छ यस्तो एलामर पार्कनिर यस्तो राम्रो छ। भोलि चाहिँ यो उद्घाटन गर्ने भन्नुभएको थियो, त्यही भएर पनि यस्तो राम्रो बनाउनु भएको होला। अझै मान्छेहरूले काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। परदेखि चाहिँ पुरै यता रोडैभरि। अनि म चाहिँ अहिले भर्खर भर्खर आएको। अनि यस्तो देख्न सक्नुहुन्छ, हामी चाहिँ यो गाडीमा आएको। अनि यस्तो राम्रो छ। आजको चाहिँ पहिलो साकेलाई पनि सिकिरहेको छ उँभो उँभो। अनि माथि त्यही एलामर पार्कमा। अनि हामी चाहिँ यसरी अब घर जाँदैछौँ नि त, त्यही भएर देख्न सक्नुहुन्छ यस्तो राम्रो बनाएको छ कि भोलिको लागि पुरै रेडी बनाइसकेको छ सब मान्छेहरूले, देख्न सक्नुहुन्छ। यहाँदेखि यस्तो बब्बाल देखाएको छ कि देख्न सक्नुहुन्छ। ऊ पुलिस मामाजीहरू पनि हुनुहुन्छ, उहाँहरू त्यस्तो हेर्दै हुनुहुन्छ रमित। अब के भन्न सकिन्छ र, उहाँहरू डन हो नि त। यस्तो भएको छ। र हामी त्यसरी घर जाँदैछौँ त, हिँड्दै अब घर जाने, त्यही भएर यो भोलिको लागि हेर्नु टाङ्नु लागेको छ त्यहाँ हेर्नु। ऊ यहाँ दाई हुनुहुन्छ। अनि भोलिको लागि हो। अनि यहाँ मामाहरू हुनुहुन्छ, अब माइजूहरू चाहिँ छैन। अनि अहिले चाहिँ हामी चाहिँ हिँड्दैछौँ त, म चाहिँ हिँड्दैछु। अनि देख्न सक्नुहुन्छ यो भोलिको लागि रेडी बनाइ। यहाँ चाहिँ पुरै वेलकमवाला छ नि त, स्वागतम भन्नुभयो, भोलि उद्घाटन गर्नेवाला देख्नुहुन्छ। यहाँ दाइहरूले लगाउनु हुँदैछ। अब यत्रोमा कसरी लगाउनु हुन्छ त्यो चाहिँ अब हामी भोलि आएर देख्छौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ हाम्रो किराँतीहरूको आफ्नै छ, देख्न सक्नुहुन्छ यत्रो धेरै साल छ।
6 दिन भोगरे त।
हामी सबैभन्दा छिटो अगाडि छौँ हामी किराँतीहरू चाहिँ, अरू जस्तो होइन। यहाँ सबै राईहरूमा छ, चामलिङ कुन कुन सबै चामलिङहरू मात्रै रहेछ।